नेपाल टेलिभिजन गणतन्त्रवादीले खोलिदिया हो 2042, 43, 44 सालमा खोलेको। रेडियो नेपाल 2007 सालमा खोलेको। कान्तिपुरका अहिले जति पनि एफएम छन् त्यतिखेर पनि राजाकै पालामा खोलिएका एफएम हुन्। पत्र पत्रिका जति छन् त्यतिखेर खोलिएका हुन्। अब विचार अभिव्यक्ति आज पनि त राष्ट्रपतिलाई गाली गर्न पाइँदैन यो देशमा। हो, त्यतिखेर केही कुराहरू जस्तो देशका हित विरुद्धमा काम गर्न पाइँदैन थियो। यो देशभित्र बस्ने भारतमा लुकेर अमेरिकामा बनेका M16 हतियार ल्याएर नेपाली जनता मार्न पाइँदैन थियो। त्यो मार्न आज पनि हामी दिँदैनौँ। त्यो अपराध थियो। नेपाली गरिब छोरा, गरिबका छोराछोरीलाई बुरुक बुरुक उचालेर हतियार उठाएर गाउँ गाउँमा गएर को मरे आज? ल भन्नुहोस्, त्यो व्यवस्थामा को मरे? कोही अरबपतिका छोराछोरी मरे? सर्वहारा गरिब दुखीका छोराछोरी मरे। आज मेरो आज अङ्ग्रेजी बोल्न जान्दैन ज्ञानेन्द्र शाहीले भनेर बोल्ला खिल्ली उडाउँछ। बिचरा मैले पढ्न पाइनँ त यो माओवादी युद्धको कारणले गर्दा गाउँमा।
लिडरसिप भनेर फुलमाला गुच्छा पनि दिइरहने, अनि हामी चाहिँ व्यवस्था ठिक भएन भन्न मिल्दैन।
हजुर,
हामीसँग डेमोक्रेसी भनेको डेमोक्रेसी नै हो। हामी जनता जनता जस्तो हुनु पर्यो कि गलत मान्छेलाई फ्याँक्न सक्ने हैसियत हामीले राख्नु पर्यो। त्यो गर्न सकेन र जनताको यो झोले जनता भयो भने जहिले पनि हामी ल्याउने त्यस्तै हो।
लोकतन्त्रलाई सबलीकरण गरौँ, यसलाई इन्स्टिट्युसनलाइज गरौँ र त्यसको विकल्प छैन। एउटा के छ भने अहिले लोकतन्त्रलाई एउटा सबैभन्दा ठुलो खतरा यो चिप पब्लिजमबाट पनि छ, त्यो कुरा पनि बुझौँ। यो हल्ला तन्त्रबाट पनि धेरै ठुलो खतरा छ। एउटा कुरा म तपाईँलाई के भन्छु भने जस्तो अहिले एक थरी यो कुरा आएको छ कि डाइरेक्ट चाहिँ निर्वाचित प्रधानमन्त्रीको कुरा, डाइरेक्ट निर्वाचित प्रधानमन्त्री कुन देशमा छ? तपाईँ एकातिर राजा पनि राख्ने भन्नुहुन्छ, अर्कोतिर डाइरेक्ट चाहिँ निर्वाचित प्रधानमन्त्रीको पनि कुरा गर्नुहुन्छ। तपाईँ क्लियरली भन्नुहोस् न हामीलाई कि त राष्ट्रपति प्रणाली या चाहिँ संसदीय प्रणाली, दुईटा मात्रै प्रणाली छ। इजरायलमा पनि चाहिँ के छ भने डिरेक्ट इलेक्टेड चाहिँ के छ प्राइम मिनिस्टरको प्रयोग गर्न खोजियो, त्यो फ्लप हो, त्यसलाई स्क्रैप गरियो, त्यो हटाइयो।
हामी जस्ता राज संस्थावादीले राजा ल्याऊ देश बचाऊ भन्दैन हो है, त्यो भ्रममा नपर्नु होला। पहिले एउटा कुरा पनि प्रश्न पार्नु छ, म राजावादी होइन कि म तिमीवादी हो, तपाईँ कङ्ग्रेसवादी हो, तपाईँ तपाईँवादी हो, सबै हामी आफूवादी हो, यसमा भ्रम नपारौँ। मैले महान सन्त म भन्यो भने नपत्याउनु होइन, र तपाईँले आफू महान सन्त भन्नु भने म पनि पत्याउँदिनँ। तपाईँ तपाईँवादी हो, म पहिलो कुरा म राजतन्त्रवादी होइन, म प्रजातन्त्रवादी हो। 46 सालमा सडकमै बहुदलीय व्यवस्था चाहिन्छ भने पञ्चायतको विरोधमा गएर थुनिएको थियो है। अहिले ग्लानी भइरहेको छ, यस्ता डाकाहरूलाई ल्याउनु पर्ने रहेछ, ल्याउने रहेछ, किन त्यो काम गरे भन्ने मलाई अहिले टाउको दुखाइछ।
म नेपाली जनता हो, मेरो देश विकास हुनु पर्यो क्या, जोसुकै आओस् मलाई मतलब छैन क्या, को आउन पर्यो। त्यो तपाईँहरूले बनाएको संविधानले त्यो संविधान सबैलाई बाँधोस् न त, त्यसले मलाई बाँध्ने, मैले कसैलाई के गर्दा बाँध्ने, तर हाम्रो प्रधानमन्त्रीलाई नबाँध्ने होइन, मलाई चाहिँ त्यो कानुन लाग्ने, म चाहिँ जेल जानु पर्ने, तर प्रधानमन्त्रीले त्यत्रो त्यत्रो काण्ड गर्दा जेल जानु चाहिँ नपर्ने। त्यो संविधान के हाम्रो लागि मात्र बनाएको हो त?
यदि जनताबाट प्रत्यक्ष निर्वाचित भइदिए भए कर्णालीको जनताले पनि भोलि केपी ओलीलाई भोट हाल्ने कि नहाल्ने निर्णय गर्थ्यो, अनि त्यसपछि उनी डराएर भेट्थे। तर यो व्यवस्था छ यहाँ? छैन। खै जुम्लाबाट केपी ओलीलाई भोट हाले हो त जनताले? होइन। रुकुमबाट हाले होइन। अनि प्रधानमन्त्री बन्न पाइहालिन्छ, अनि किन भेट्नु पर्यो भनेर यो सिस्टमले गर्दा यो समस्या आयो। यदि जनताबाट प्रत्यक्ष प्रत्येक जनताको भोट हुने व्यवस्था भइदिएको भए आज हरेक मान्छे डराउनु पर्थ्यो नि त। भोलि मैले डराउनु पर्छ, म आज जुम्लाका जनतासँग डराउनु पर्छ।
मोनार्कीको मात्रै डिस्कस गरिरहेका छौँ, रिपब्लिकन डेमोक्रेसीको पनि कुरा गरिरहेका छौँ। म अगाडि बढ्न चाहन्छु।
म भने यसमा अलिकति कुरा सुन्नुहोस् है, मोनार्कीको बारेमा डिस्कस नगर्नु भनेको होइन, तर हामीले डिस्कस गलत तरिकाले गऱ्यौँ भनेको छु।
हजुर हजुर
डिस्कस गर्नुपर्छ, छलफल गर्नुपर्छ, छलफल नगर्नु भनेको छैन, तर हामी जुन चिज बोकेर हिँडेका छौँ नि, देश चलेको चिज, त्यो चिजभन्दा त बाहिर गएका छौँ है हामी।
हजुर हजुर, ओके, अगाडि बढौँ।
त्यो कुरा चाहिँ एकदम सत्य हो फेरि।
ज्ञानेन्द्र शाहीज्यूलाई मेरो प्रश्न छ अब। जस्तो सन् 2007मा हामीले प्रजातन्त्र ल्यायौँ, त्यसअघि नै राणा शासनको अन्त्य गरिसकेका थियौँ, तर भारतले 1947मा स्वतन्त्रता पाएपछि 2 वर्षपछि उसले संविधान बनाएको छ। बाबा साहेब अम्बेडकरले लेखेका छन्, नेहरूको पालामा संविधान बनेको छ। त्यसपछि आजसम्म फर्केर हेर्दाखेरिमा अहिले चौथो ठुलो इकोनोमिकल हिसाबले चौथो ठुलो राष्ट्र बनेको छ भारत। हामीले देखेका छौँ कति प्रगति भएको छ, जहाँ मोदी पुगेका छन् त्यहाँ उहाँको एउटा खालको चर्चा भएको छ, हामीले त्यो देखिरहेका छौँ। हामीले भने 2016, 19, 47, 62, 63 अनेकचोटि संविधान फेऱ्यौँ र अहिले फेरि 72 सालको संविधान आएको छ। उहाँले भन्नुभएको छ हामी संविधानमा छौँ, संविधान टेकेर बोलौँ भनेर भन्नुभएको छ। यस्तो अवस्थामा अब संविधान आइसक्यो, यो एउटा यस्तो शासन हो जहाँ हामी सबै बोल्न पाएका छौँ, हामी सबैले कुरा गर्न पाएका छौँ। र जस्तो अघि तपाईँले अन्तिममा भनेको शब्द मलाई चित्त बुझ्यो, तर त्यसको मलाई काउन्टर क्वेसन के गर्न चाहेँ भने राजा हुँदा हाम्रो देशमा शान थियो, राजा हुँदा कति शान थियो, महेन्द्रको पालामा शान थियो भनेर उहाँले भन्नुभयो। तर एकचोटि फर्केर हेरौँ त आजको परिस्थितिमा यदि हामी यसरी नै हाम्रो देश गरिब हुने हो, यसरी नै हामी इकोनोमिकल्ली पछाडि हुने हो, हाम्रा टुरिज्मका कुराहरूलाई यदि प्रयोग नगर्ने हो भने मात्र यदि व्यवस्था बदलिँदैमा राजाले चाहिँ शान पाउँछन् होला, विदेशमा राजाको चाहिँ शान हुन्छ होला? के छ तपाईँको प्रश्न?
सबभन्दा पहिलो कुरा, यो बहस सार्वजनिक विद्यार्थीले गर्न पाउँछ, यो धम्कीपूर्ण भाषामा चाहिँ यो नबोलौँ। धारा नेपालको संविधान स्वतन्त्र अभिव्यक्ति, मान्छेले भोलि गणतन्त्र मन परायो भन्ने ठाउँमा ज्ञानेन्द्र शाहीले बहस गर्न सक्नुपर्छ। यो हाम्रो प्रजातन्त्रको महत्त्व नै यही हो है। र रह्यो अर्को कुरो, अघि पनि भन्नुभयो चियानमा फालिसकेको राजा भन्नु। हाम्रो राजा त जिउँदै छन्, तपाईँहरूले मारेका मार्क्स र लेनिन त मरेको जुग भइसक्यो। रह्यो अब तपाईँको प्रश्नको कुरा।
हजुर
पहिलो कुरा चाहिँ यो अहिलेका युवा विद्यार्थी साथीहरूले मोनार्कीको बारेमा जुन बहस गर्नुभयो, मोनार्की र रिपब्लिकनको बारेमा हामीले राम्रा दलिलहरू पेश गर्न सक्नुपर्छ। विशेष गरेर कानुनको विद्यार्थी भएर कानुनका विद्यार्थीले सबै कुरा बुझ्न पाउनुपर्छ। कानुनका विद्यार्थीले नै हो भने यो देशमा कुन संविधान ठिक छ, कुन दफा ठिक छ, कुन दफा बेठिक छ भनेर छुट्याउने, त्यसका लागि किताबी ज्ञानभन्दा पनि बाहिरको ज्ञान आवश्यक हुन्छ। त्यही अन्तर्गत यो कार्यक्रम हो जस्तो मलाई लाग्छ। रह्यो अर्को कुरा चाहिँ के भने जस्तो अब देश गरिब थियो भन्ने कुरा, जो आज म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। सेज भनेर पढ्नु भएको छ कसैले? खै हात उठाउनुहोस् त। SEZ भन्छ, त्यो भनेको स्पेसल इकोनोमिक जोन भन्छ।
हजुर
त्यो नेपालमा राजा महेन्द्रले यहाँभन्दा झन्डै 40-45 वर्ष अगाडि गरिदिनु भएको, जो अहिले भारत प्र्याक्टिस गर्दैछ। जस्तै वीरगञ्ज औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र, अनि अर्को बालाजु औद्योगिक केन्द्र, पाटन औद्योगिक केन्द्र, भक्तपुर औद्योगिक केन्द्र, नेपालगञ्ज औद्योगिक केन्द्र, त्यसै गरी ढल्के बगर औद्योगिक केन्द्र, झापा औद्योगिक केन्द्र, विराटनगर औद्योगिक केन्द्र र हेटौडा औद्योगिक केन्द्र। देशैभरि उद्योग खोल्नुपर्छ भनेर आज महावीर पुनले किताब बेचेर जो चलाउन खोजेको कृषि उद्योग छ नि, त्यो 2022 सालमा राजा महेन्द्रले नेपालको मात्र होइन पुरै एसियामा कृषि सामग्री सप्लाई गर्ने उद्योग खोल्नु भएको थियो।
हजुर
अनि राजाका पालामा चाहिँ विकास थिएन भन्ने, जुन आज हामी एयरपोर्ट प्रयोग गर्छौँ नि, त्यो पनि राजाकै पालामा बनेको हो। जुन स्कुलबाट हामी पढेर आयौँ नि, त्यो पनि राजाकै पालामा बने हो। जुन यो क्याम्पसमा अहिले बहस गरेका छौँ नि, यो पनि राजाकै पालामा बनेको हो। केही गरेन भन्दैन। र विकास अर्को कुरा सुन्नुहोस्, अब राजाकै पालामा अघि जो डाक्टर साहबले भनेको एउटा कुरामा मेरो सहमति छ, सीमित व्यक्तिहरूले भ्रष्टाचार गरेकै हो, तर गणतन्त्र जस्तो गाउँका छोटे छोटे कार्यकर्ताले पनि देश लुट्ने परम्परा थिएन। अहिले गाउँ गाउँमा लुटिरहेको छ। जानुहोस् न, एउटा गाउँपालिका पहिला गाउँ थिएन, जस्तै 2054 सालमा काठमाडौँको मेयरको केशव स्थापित हो कि होइन? यहाँ त के भरम पालिदिएका छन् विद्यार्थीलाई भने पहिला त राजाको पालामा चुनावै हुँदैन थियो भने जस्तो गरिरहेको छ। 56 सालमा जुम्लाबाट सांसद देवीलाल थापा म जस्तै चुनाव जितेर आउनुभयो होइन, त्यतिखेर राजा थिएन यो देशमा।
हजुर
51 सालमा मदन भण्डारीले चुनाव जित्नुभयो यही काठमाडौँ क्षेत्र नम्बर 2बाट, 2 कि 1बाट, 2बाट, 1बाट, त्यतिखेर राजा थिएन यो देशमा। खुल्ला मञ्चमा उभिएर ए राजा बढी बोल्ने होइन भन्दाखेरि पनि भाषण गर्नुहुन्थ्यो मदन भण्डारीले, राजा थिएन। गगन थापाले ल्याल्या खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भनेर नारा लाउँदै यही क्याम्पस अगाडि गगन थापा हिँड्दाखेरि गगन थापालाई पक्राउसम्म गरिरहेको थिएन। तर आज दिलभूषण पाठकले लेखेको भरमा तपाईँको आज अनि अर्को कुरा आम सञ्चारको कुरा, नेपाल टेलिभिजन गणतन्त्रवादीले खोलिदिया हो 2042, 43, 44 सालमा खोलेको, रेडियो नेपाल 2007 सालमा खोलेको, कान्तिपुरका अहिले जति पनि एफएम छन् त्यतिखेर पनि राजाकै पालामा खोलिएका एफएम हुने, पत्र पत्रिका जति छन् त्यतिखेर खोलिएका। विचार अभिव्यक्ति आज पनि त राष्ट्रपतिलाई गाली गर्न पाइँदैन यो देशमा। हो, त्यतिखेर केही कुराहरू जस्तो देशका हित विरुद्धमा काम गर्न पाइँदैन थियो। यो देशभित्र बस्ने भारतमा लुकेर अमेरिकामा बनेका M16 हतियार ल्याएर नेपाली जनता मार्न पाइँदैन थियो, त्यो मार्न आज पनि हामी दिनुहुन्न, त्यो अपराध थियो। नेपाली गरिब छोरा, गरिबका छोराछोरीलाई बुरुक बुरुक उचालेर हतियार उठाएर गाउँ गाउँमा गएर को मरे आज? ल भन्नुहोस्, त्यो व्यवस्थामा को मरे? कोही अरबपतिका छोराछोरी मरे? सर्वहारा गरिब दुखीका छोराछोरी मरे। आज मेरो आज अङ्ग्रेजी बोल्न जान्दैन ज्ञानेन्द्र शाहीले भनेर बोल्ला खिल्ली उडाउँछ बिचरा। मैले पढ्न पाइनँ त यो माओवादी युद्धको कारणले गर्दा गाउँमा।
ल भन्नु न, म त जुम्लाको तपाईँले त काठमाडौँमा पढायो होइन नि त।
हजुर
जुम्लाको कैलाश मावि भनेको बिचरा कति 1.5 घन्टा हिँडेर त्यो ठाउँमा पढेको मेरो इङ्ग्लिस टिचरलाई माओवादीले पढ्न आइसक्यो खोज्छु भनेपछि बिचरा पढाउने दिएन। अनि मैले मेरो इङ्ग्लिस कसरी राम्रो हुन्छ होइन? यस्तो किसिमले देशमा अराजकता फैलाउने। अब अर्को कुरा चाहिँ अब विकासको कुरा, मोनार्कीको विकासको कुरा हो। अब अघि एउटा कुरामा मेरो असहमति के छ भने, जस्तै ल भोलि म प्रधानमन्त्री भएँ ल उदाहरणका लागि मान्नुहोस्, अनि सबै देश विकास हुन्छ त?
हजुर,
रविजी हुनुभयो अरे, ल बालेनजी हुनुभयो, हुन्छ त?
नियतमा भर पर्छ।
नियत होइन, व्यवस्थामा जाउँ के पहिला के छ?
हजुर
नेपालको संविधानको धारा 284 पढ्नुहोस्। देश चलाउने भनेको कार्यपालिकाले हो, देश चलाउने भनेको व्यवस्थापिकाले हो, देश चलाउने भनेको न्यायपालिकाले हो, कुनै व्यक्तिले होइन नि त। धारा 284 ले चाहिँ पार्टीका कार्यकर्ता भोलि तपाईँ पनि वकिलहरू हुनुहुन्छ बिचरा, पार्टीमा लाग्नुपर्छ, नत्र लागिएन भने त न्यायाधीश हुन पाइँदैन यो देशमा, बुझ्नुभयो? किनभने धारा नेपालको संविधानको धारा 153 मा न्याय परिषद छ। न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ। न्याय परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश। सदस्य को हुन्छ? कानुन मन्त्री। सदस्य को हुन्छ? प्रधानमन्त्रीले पठाएको एउटा झोले कार्यकर्ता। सदस्य को हुन्छ? नेपाल बार एसोसिएसन भनेको पार्टीको कार्यकर्ताको झोले सङ्गठन हो, त्यो सङ्गठनको मान्छे त्यो सदस्य हुन्छ। अनि तिनीहरूले नियुक्ति गरेको न्यायाधीश, अनि तपाईँको देश र जनताको र काम गर्ने मान्छे आउँछ, त्यो माओवादीको न्यायाधीश, त्यो काङ्ग्रेसको न्यायाधीश, त्यो एमालेको न्यायाधीश, त्यसरी न्यायाधीश नियुक्ति गरेका कारणले आज यो देशमा अफ्ताब आलम जस्ता अपराधीहरू अदालतमा अनि यो व्यवस्थामा देश बन्छ भन्नु हो। संविधानका यी धाराहरू परिवर्तन गर्नु पर्यो। अर्को म धारा बताउँछु तपाईँलाई, कानुनका विद्यार्थीको धारा याद गर है, म त पढेको छैन।
हजुर
अर्को धारा 157। अब आज दिनेश त्रिपाठी सर बेला बेला मुद्दा हाल्नुहुन्छ, सर्वत्र ठुल्ठुला मुद्दा हाल्नुहुन्छ। उहाँको मुद्दाले गर्दा बिचरा केही मन्त्रीको त पदै भयो होइन, यसका लागि जोरदार तालीले स्वागत गरौँ। म त उहाँलाई म यहाँ धारा 157 भन्छु। धारा 157ले महान्यायाधिवक्ता नियुक्ति गर्ने प्रावधान गरेका छ नेपालको संविधानको धारा 157। महान्यायाधिवक्ता कसरी नियुक्ति हुन्छ? नेपालको कुनै पनि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ। अब त्यो महान्यायाधिवक्ता को हुन्छ? देशैभरिको सरकारी वकिल कार्यालयको हाकिम हुन्छ, सरकारी वकिल कार्यालयको प्रमुख उहाँ नै हो। अब कोही पार्टीको कार्यकर्ताले बलात्कार गर्यो भने प्रहरीको अहिले जिम्मा के छ? मुद्दा चलाउन सक्छ प्रहरीले? प्रहरीको काम त अहिले होल्ने मात्र गर्ने, समातेर ल्याएर सरकारी वकिल कार्यालयमा बुझाएर मुद्दा चल्यो भनेपछि मात्र मुद्दा चल्यो त्यो अपराधी पक्राउ गर्छन्। तर के छ, कुनै पार्टीको कार्यकर्ता हुने बित्तिकै त्यो कार्यकर्ताले फोन गरिदिन्छ महाधिवक्तालाई, महाधिवक्ताले जिल्ला सरकारी वकिल कार्यालय भन्छ यो त हाम्रो पार्टीको कार्यकर्ता हो, यसलाई मुद्दा लिनु हुँदैन, मुद्दा लाग्दैन। अनि अपराधी र बलात्कारी पार्टीका कार्यकर्ताहरू खुलमखुला घुम्ने अनि यी नेताका विरुद्धमा बोल्यो भने जेल जानुपर्ने, यो संविधानको व्यवस्था। यो परिवर्तन गरौँ, धारा 284 परिवर्तन गरौँ। धारा 76 भन्छ प्रधानमन्त्री नयाँ मान्छे आयो भने लु अहिले पार्टी खोलौँ तपाईँ हामी सबै मिलेर, चुनाव हुन्छ 165 जनाको, बहुमत कहाँबाट ल्याउने? चाहिन्छ 150 जना, 20 जना कहाँबाट ल्याउने? यस्तो संविधान बनाएका छन् यसले। ल 165। ल अब नेपालको संविधानको धारा 76ले के भन्छ? यही बुढा नेतालाई प्रधानमन्त्री बन भन्छ। के भन्छ? पढ्नुहोस् एकछिन। त्यो वकिल साहबहरूलाई पनि मेरो दसौँला जोडी बिन्ती छ, तपाईँहरूको कुनै व्यवस्था मन पर्यो भन्दैमा विद्यार्थीहरूलाई गलत शिक्षा नसिकाउनुहोस्। त्यहाँ पढ्नुहोस् एकछिन, त्यही संविधानमा के छ स्पष्ट लेखेको छ, संसदीय दलको नेता भएको मान्छे बहुमत पुर्यायो भने मात्रै प्रधानमन्त्री हुन्छ भनेर धारा 76मा लेखेको छ। संसदीय दलको नेता भनेको को? नेकपा एमालेबाट महेश बर्तौला प्रधानमन्त्री हुन पाउँदैन, तर केपी ओली नै हुनुपर्छ, किनकि संसदीय नेता हुनुपर्छ प्रधानमन्त्री हुन। काङ्ग्रेसबाट गगन थापा प्रधानमन्त्री हुन पाउँदैनन् नेपालको संविधान अनुसार, तर को हुन पाउँछन्? शेरबहादुर देउवा मात्रै हुन पाउँछन्। त्यो संविधानमा लेखेको छ। त्यो धारामा ठ्याक्कै काटेर प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित गर्ने, देशभरिका जनताले भोट हाल्ने लेखिदिउँ न। अनि तपाईँ सोध्नुहुन्छ के किन देश बन्दैन भने हो ज्ञानेन्द्र शाही पनि प्रधानमन्त्री भयो भने यी धाराहरू परिमार्जन नगरिकन देश बन्दैन। अब परदेश पाल्नु भएको छ, तातो छारो भयो। ल सुन्नुहोस्, अहिले त गाउँ गाउँमा एउटा मन्त्री बिचरा मै चिन्दैन कैयौँ मन्त्रीलाई, मुख्यमन्त्री को मलाई सोध्नु भने मलाई थाहा छैन, किनकि अस्ति एउटा भएको थियो, अर्को भोलि अर्को भइसक्यो, कसरी याद राख्नु?
हजुर,
अब हेर्नु देशको इकोनोमी कति छ, उहाँ अर्थशास्त्रको मान्छे, म पनि पढेको अलिअलि, कति छ? 27 खरब वैदेशिक ऋण पुग्यो।
आज चालु खर्च कति छ एकछिन गएर पढ्नुहोस् एकछिन, कानुनका विद्यार्थीले त्यो बिजनेस ल पढ्नेले पढ्नुपर्छ, त्यो पढ्नुहोस् त। 80% तपाईँको अहिले चालु खर्च छ, 20% पनि छैन पुँजीगत खर्च। अनि देश बन्छ। अनि यत्रो प्रदेश पालेर स्थानीय तहमा पहिला पनि त गाविस अध्यक्ष हुन्थे, पहिला पनि त काठमाडौँको मेयर, अन्य ठाउँको मेयरहरू हुन्थे, मेयरले तलब खाएर देख्नु भएको थियो, गाउँपालिका अध्यक्षले पराडो चढ्या हेर्नु भएको थियो, कहिले देख्नु भएको थियो जीवनमा? पहिला पनि त गाविस थियो त। यो संविधानले के गर्यो भने यिनीहरूलाई तलब खाने व्यवस्था बनायो। यो संविधानभित्रको कानुनले यिनीहरूलाई तपाईँको जति पनि बजेट आउँछ लुट्ने व्यवस्था दियो। त्यो भएको हुनाले यो व्यवस्थामा नसुधारी अवस्था सुध्रिँदैन। सामान्य उदाहरणमा हेर्ने हो भने एउटा गाडी छ,
हजुर
गाडी छ, तर गाडीको इन्जिन बिग्रिया छ। तपाईँ ड्राइभर जति नयाँ ल्याए पनि यदि गाडीको इन्जिन खराब छ भने त्यसले गन्तव्यमा पुर्याउँदैन। अबको आवश्यकता भनेको गाडीको इन्जिन पनि बनाउने हो, ड्राइभर पनि नयाँ नियुक्ति गर्ने व्यवस्था आवश्यकता छ। यही हो परिवर्तन।
हजुर, धन्यवाद।
धन्यवाद।
डेमोक्रेसी रिइमेजिनिङ भन्ने एउटा कन्फरेन्स अर्गनाइज गर्यो। नेपालबाट मलाई मात्रै बोलाए किन हो थाहा छैन, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश सबतिरबाट मान्छे आएको थिए है, र भारतबाट योगेन्द्र यादव आएको थियो, चिन्नुहुन्छ तपाईँहरू, प्रखर वक्ता पनि, आम आदमी पार्टी जोइन गरिरहेको थिए, फाउन्डिङ थिए, तर उनी पछि छोडेको थियो होइन। त्यहाँ इन्ट्रेस्टिङ कुरा के आयो भनेदेखि चाहिँ नि दक्षिण एसियाभरि आयातित प्रजातन्त्र, बेलायती आयातित प्रजातन्त्रको मोडल काम गरेको छैन भन्ने कुरा आयो। पाकिस्तानमा फेल छ हेर्नुहोस् होइन, श्रीलङ्कामा अस्ति अर्गलाया भन्छ, त्यहाँ घर घरमा गएर नेताहरूलाई ल्याएर पिट्न थाले नि, त्यसलाई अर्गलाया भन्दो रहेछन् उनीहरूले होइन।
5:30 सकाएर 15 मिनट आन्सर लिएर लास्ट क्वेसनै यो सोध्छु सरलाई हो। हामी 5:30 सकाएर 15 मिनट क्वेसन है, एकदम छोटोमा भन्नु समय
यो भयो। बङ्गलादेशमा अहिले देखिहाल्नु भएको छ के छ, प्रधानमन्त्री नै भागेर त्यहाँ भारत गएर बस्नु परेको छ। अब नेपालमा त यो तेस्रोचोटि फेल हुँदैछ यही मोडल। म यो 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 म एकछिनमा बुझाउँछु किन है। भारतमा त कमसेकम चलेको छ भन्ने योगेन्द्र यादवले धुसकुटै पारे। उनले के देखायो भने हो आकार चाहिँ छ, बोक्रा चाहिँ छ, पार्टी छन्, संसारको सबैभन्दा ठुलो चुनाव भारतमै हुन्छ होइन, त्यत्रो करोडौँ मान्छेले भोट हाल्छन्, 7 चरणमा त चुनाव हुन्छ, yes biggest in the world होइन, तर there is no substance. राम्रो छ भने यो बुझ्न जरुरी छ क्या। प्रजातन्त्र भने चाहिँ तपाईँहरूलाई लाग्यो भने क्या देशको राजनीतिबाट चाहिँ म समाज सेवा गर्छु भन्यो भने तपाईँहरूलाई र भारतमा पनि उसले भने एन्ट्री ब्यारियर टु एन्ट्री यति हाई ब्यारियर छ, तपाईँ प्रवेश गर्न सक्नुहुन्न, यहाँ सेटिङ मिलिसक्यो हो।
हजुर।
यो अहिले ठुला नेताहरू जो छन् तिनीहरूको सेटिङमा चाहिँ कि अहिले योपालि पनि चुनिएका हुन्, किन एक अर्काको विरुद्ध चाहिँ कमजोर क्यान्डिडेट उठाउने भनेर उठाएका हुन्, त्यो सबैलाई राजनीति क्या होइन। त व्यवस्था ठिक मान्छे मात्रै बेठिक भन्दाखेरि के हुन्छ भने त्यो व्यवस्था ठिक भएको भए त्यही बेठिक मान्छेलाई बारम्बार मात्रै आउन सक्ने व्यवस्था किन भयो त? विचार गर्नु भनेपछि यो व्यवस्थै ठिक होइन है, पहिलो कुरो त त्यो। अब यही वैधानिक यही संविधान, अब यो संविधानको कुरो गर्ने हो भने हामी त रामबाबु प्रसाई भित्र जानुभयो, नेपाली काङ्ग्रेसको सबभन्दा अप्ठ्यारो समयमा कोषाध्यक्ष भएर बस्नुभएको मान्छे हो, धेरै वर्ष 94 वर्षको उमेरमा कोभिडपछि जानुभयो। तर रामबाबु प्रसाईको अध्यक्षतामा म भएँ, पिएल सिंह हाम्रो पूर्व विकासु, विपिन कोइरालाहरू, हामी 27 सालको संविधानमै फर्किनुपर्छ भन्ने एउटा चाहिँ नि एक्सर्साइज गरिरहेको थियौँ, काम पनि गरेको होइन, त्यो अगाडि गएन, त्यो अर्कै कुरा थियो। त रामबाबु प्रसाईले यसरी चाहिँ कस्तो मार्मिक भन्नुभयो भने यो अहिलेको यो जुन व्यवस्था यिनीहरूले ल्याए है, अब 47 सालको व्यवस्था भनेको कस्तो भने तिनटै राजनीतिक खेमा भनौँ ले मिलेर बनाएको, काङ्ग्रेस पनि थियो त्यसमा, वामपन्थीहरूको त्यहाँ मोर्चा पनि थियो र राजावादी भन्नुहोस् दरबारिया भन्नुहोस् जे भन्नुहोस् तिनी पनि थिए र तिनटैले मिलेर बनाएको संविधान हो। तिनटैलाई सबै कुरा चिन्नु पुगेको थिएन, तर मिनिमम यति चाहिँ काम लाग्छ भनेर बनाएको हो। अहिलेको यो 72को संविधानमा त हामी जस्ता चाहिँ नि भनौँ परम्परावादी राजसंस्थावादीलाई त पाखा लाएर बनाएको छ। त्यो तपाईँ सोध्नुहुन्छ यो संविधान मान्नै पर्छ भने के खान मान्ने हामीले? हाम्रो बाहिर राखेर बनाएको संविधान कानुनी रूपमा मानिन्छ, हामी टाउको काट्दै हिँड्दैनौँ क्या होइन, तर मनले मान्दैन। र अहिले आएर यसका विसङ्गति यति देखियो कि झन् मान्नुपर्ने कारण त झन् कम। पहिलो विषय। अब तपाईँले सोध्नुभयो होइन, अब राजा कसरी फर्किने भने हामी जस्ता राजसंस्थावादीले राजा ल्याऊ देश बचाऊ भन्दैन है, त्यो भ्रममा नपर्नु होला। पहिले एउटा कुरा पनि प्रश्न पार्नुपर्छ, म राजावादी होइन कि म तिमीवादी हो, तपाईँ कङ्ग्रेसवादी हो, तपाईँ तपाईँवादी हो, सबै हामी आफूवादी हो, यसमा भ्रम नपारौँ। मैले महान सन्त म भन्यो भने नपत्याउनु होइन, र तपाईँले आफू महान सन्त भन्नु भने म पनि पत्याउँदिनँ, तपाईँ तपाईँवादी हो, म पहिलो कुरा।
म राजतन्त्रवादी होइन, म प्रजातन्त्रवादी हो। 46 सालमा सडकमै बहुदलीय व्यवस्था चाहिन्छ भने पञ्चायतको विरुद्धमा गएर धुने पनि हो है। अहिले ग्लानी भइरहेको छ, यस्ता डाकाहरूलाई ल्याउनु पर्ने रहेछ, ल्याउने रहेछ, किन त्यो काम गरे भने मलाई अहिले टाउको दुखाइछ है। 30 वर्षपछि 35 वर्षपछि आएर खैर आफ्नो कुरो त्यो होइन। तर यहाँ समस्या कहाँनिर आयो भनेदेखि चाहिँ नि त्यो अहिले ल्याएको व्यवस्था चाहिँ नि सबै राजनीतिक शक्तिहरूलाई नसमेटिकन एउटालाई पाखा लगाएर ल्याएको हुनाले यो काम लाग्दैन। अब यो व्यवस्थामा, यो सेटिङ भएको व्यवस्थामा योगेन्द्र यादवले भने भारतमा पनि अहिले कस्तो छ भने महात्मा गान्धीको ठ्याक्क टाइममा 52मा पहिलो 52मा पहिलो इलेक्सन भयो, त्यो बेला चुनिएका मान्छेहरू कस्ता मान्छे चुनिए भने स्कुल टिचर्स होइन, ट्रेड युनियनमा काम गरेका समाजसेवीहरू चुनिन्थे। अहिले भारतमा कस्तो भने अरबपति नभइकन त तपाईँ चुनावै लड्न सक्नुहुन्न। अब यहाँ पनि यस्तो ब्यारियर हाई छ कि तपाईँ अरबपति भएर यहाँ कुनै साहुको उसले पैसा लिएर नलिकन चुनाव लड्न सक्नुहुन्न। So this is not democracy क्या, होइन? This is not democracy at all, it's called oligarchy or plutocracy भन्नु होइन। यिनै व्यक्ति घुमिफेरी फेरि आउने चाहिँ सेटिङ भएको व्यवस्था। अब यो व्यवस्था अन्तर्गत राजा आउने भने त्यो त सम्भवै छैन, छोडिदिनुहोस् त्यो कुरा। र मैले अघि पनि भने जनमत सङ्ग्रह गरेर राजालाई फाले भए पो अहिले कुरा गर्नु त्यहाँ जनमत त्यहाँ हामी जस्तो राजसंस्थावादीले राजा ल्याऊ देश बचाऊ भन्दैनौँ क्या, के अरे राजा ल्याऊ, राजा आऊ देश बचाऊ हामी भन्दैनौँ। हामी के भन्छ, राजा ल्याऊ देश बचाऊ। ल्याउने कसले? हामीले त ल्याउनै पर्दैन, हामीलाई त राजा जहाँ छ ती छ, पाखा लगाएको छ बुझ्छौँ, तर राजा जहाँ छन् ती छन्, देश छोडेको छैन, बसेको छैन यहाँ होइन। राजा ल्याउने कसले? मैले अघि भने त्यो चोर बाटोबाट फटाकाम 62-63मा जसले गरे कान पक्रेर माफी मागेर नेपाली जनता सामु अनि 47 सालमा फर्केर ल्याउने, 47 सालबाट चाहिँ नि राजा चाहिँदैन भने जनमत सङ्ग्रह गर्नुहोस्, हटाउनुहोस्, केही आपत्ति हुँदैन, न राजालाई न मलाई है। तर यो चोर बाटोबाट हटाएर चाहिँ हुँदैन। You have to come back to 1990 constitution. It is the only वैधानिक सबै फोर्सले मिलेर गरेको भएको हुनाले सबै मान्ने बाध्य छ। नेरो लामा पनि थियो माओवादीका त्यो बनाउने बेला होइन। त्यसैले च्याते, अब यिनले च्यात्न हुने अनि हामीले यो मान्न नहुने, What is this nonsense? त्यो डेमोक्रेसीमा यो पाइन्छ, धारा 144(2) भन्नुहोस् या 270 भन्नुहोस्, जेमा प्रश्न लेखेको छ लोकतन्त्र त्यसैले भनिन्छ कि you can have different opinion and you can organize alternative political voice है। यो मान्नै पर्ने। हामीले संविधान बनाइसकेको 72मा त्यस मन्त्री छिरेर टाङ मन्त्री छिरेर मान भने मान्दैन, जान्छ। That's the point है। त्यसैले राजा आउने भने कस्तो भने 47 सालको संविधानमा फर्केर र अघि कुरा आयो अग्रगमन प्रतिगमन भने यो विकृत वाम भाष्यबाट पनि तपाईँहरू बाहिर निस्किनुहोस् है। किनभने यो अग्रगमन भन्ने शब्द यो चाहिँ सो मिसयुज। अब अहिले के भएको छ भने हामी होल देश अहिले बन्द गल्लीमा अगाडि जाने बाटो छैन, गाडी तपाईँ बन्द गल्लीमा गएपछि अग्रगमनको नाममा त्यो एक्सिलेटर थिचेर पर्खाल भत्काएर जान्छु भन्ने त्यसलाई अग्रगमन भनिँदैन, त्यसलाई बेकुफी भनिन्छ। बुद्धिमानी के भनिन्छ भने तपाईँले जहाँ बाटो मिलाउनु भयो र बन्द गल्लीमा फस्नुभयो, ब्याक गरेर आएर अनि सही बाटोमा जाने, त्यसलाई प्रतिगमन भनिँदैन, त्यसलाई बुद्धिमानी भनिन्छ। अहिले गर्नुपर्ने काम त्यही हो र त्यही बाटोबाट मात्रै अहिले चाहिँ नि देशलाई स्थिरता पनि आउँछ, सबै शक्तिहरू मिलेर अनि अगाडि सुधार कसरी गर्ने। अझ भनौँ एउटा त भनिहालेँ मैले, यो 47 सालको संविधानमा जनमत सङ्ग्रह गर्नुहोस्, कसैलाई आपत्ति हुँदैन, राजा फाल्छु भने फाल्नुहोस्, जनमत सङ्ग्रह गर्नुहोस् है। अर्को त्यहाँ चाहिँ नि अहिले मैले योगेन्द्र यादवको कुरो गरेँ अहिले भारतमा, यो भारतले पहिले बेलायती सिस्टम भावनाले भारत पाकिस्तान सबले अपनाए, वेस्टमिन्स्टर मोडल भनिन्छ बेलायती मोडल। बेलायती मोडल चाहिँ नि बेलायतमा लिखित संविधान छैन, तपाईँहरूलाई थाहा छ, हजार वर्षको परम्परा। मैले लर्ड देसाई अपराउ छ लर्ड बेलायतका, उनीसँग मैले क्लाइमेट चेन्जको 4-5 वर्षसँगै काम गरेँ। मैले भने हामी कहाँ यो वेस्टमिन्स्टर मोडल चलेन, नेपालमा त थर्ड टाइम फेल हुँदैछ नि, यो 15 सालको 27 सालको अहिले आएर 72को सबै फेल हुँदैछ। किनभने यो Westminster model democracy Bharat Pakistan Bangladesh ल्याए त्यहाँ फेल भयो। हामीले थर्ड ह्यान्ड जनाउने भारतबाट ल्यायौँ, किन हाम्रा नेताले बनारसभन्दा र कलकत्ताभन्दा पहिलो देखेकै थिएन, यही हो प्रजातन्त्र भन्ने। अमेरिकामा हेर्नुहोस्, अमेरिकामा त डेमोक्रेसी मान्नुहुन्छ होइन। सेनेटर जोन केरीलाई ओबामाले परराष्ट्र मन्त्री बनाउँदाखेरि जोन केरीले आफ्नो सेनेटको सिट राजीनामा गर्यो। अब यो वेस्टमिन्स्टर मोडलमा त कस्तो छ भने शक्ति पृथकीकरणको सिद्धान्तकै विपरीत छ, त्यो सांसद मन्त्री हुने। एवं तपाईँ विधायक हो, तपाईँ कार्यपालिकामा किन जाने? त्यो मात्रै हटाउनु 47 सालको संविधानमा 80% भ्रष्टाचार सिधै जान्छ। किनभने सांसद भएर भोलि मन्त्री भएर कमाउनु पाइँदैन भने कसैले पनि पैसा खर्च गरेर चुनावमा जाँदैन है, अलिअलि खर्च गरेर, तर कुस्ती कमाउँछु भने आधा जाँदैन। दोस्रो कुरो, तपाईँ संसदमा हेर्नुहोस् त, एउटा ज्ञानेन्द्र शाही, एउटा सुमना श्रेष्ठ, यो दुई चारजना मात्रै बोल्छन्, अधिकांशले किन बोल्दैन भने भोलि त्यहाँ किन बोल्ने, आफूले हतियार किन पार्ने, आजकल फेरि युट्युबमा हालिदिन्छन् होइन। ए अहिले भोलि मन्त्री भएर गर्ने त्यही हो, हामीले यसको विरुद्धमा आएर किन बोल्ने भनेर सबै चुप छ।
हजुर डाक्टर साहब,
त्यसैले यो मिल्दैन यो व्यवस्था। जाने तपाईँको प्रश्नमा छोटो उत्तर के हो भने संसदीय प्रणालीमा फर्किने र त्यसपछि सुधार सुरु गर्ने।
मैले जवाब पाएँ। हजुर धन्यवाद। वरिष्ठ अधिवक्ता त्रिपाठीतर्फ म जान चाहे। अधिवक्ताज्यू, जस्तो अन्त्यमा गणतन्त्रको विषयमा उहाँहरूले केही नराम्रा पक्ष भन्नुभयो, केही नराम्रा पक्ष तपाईँहरूले पनि भन्नुभयो, भ्रष्टाचार भइरहेको छ, हामी अहिले ग्रे लिस्टमा पनि छौँ र विभिन्न कुराले हामी चाहिँ अहिले समस्यामा छौँ, यो त तपाईँलाई पनि थाहा छ, तपाईँ आफै पनि भन्नुभयो, किन भोटबाट चेन्ज नगर्ने त भन्ने कुरा अघि अन्जिता म्यामले पनि भन्नुभयो। जस्तो अहिले यो लुटतन्त्र जुन चलिरहेको छ, अहिले जति पनि कुरा चलिरहेको छ, तपाईँहरूको पक्ष के छ भने राजतन्त्रतर्फ जाने होइन, यसैलाई सुधारेर अगाडि जाने, यसैका राम्रा व्यक्तिहरू ल्याउने भन्ने तपाईँको कुरा छ। कसरी सम्भव छ? के गर्नुपर्छ अब यो लोकतन्त्र बचाउनका लागि के गर्नुपर्छ?
एउटा पहिला हामीले के बुझ्नु पर्यो भने एउटा फेमस भनाइ छ कि people get the government they deserve.
हजुर
हामी जनता जस्तो छौँ, हाम्रो सरकार पनि त्यस्तै हुन्छ, हाम्रो नेता पनि त्यस्तै हुन्छ। र पहिला हामी चाहिँ सबै नेता मात्रै सुधार्न खोज्छौँ, हामी आफू सिद्धिन तयार छौँ। हामी तिनै मान्छेलाई मासु भात खाएर 2-4 हजार रुपियाँ लिएर उनीहरूलाई भोट हाल्छौँ हो। अनि हामी आफू सुधार्ने किन सुधार्ने? खालि नेता किन खराब भयो भने किनभने हामी खराब छौँ, हामी खराब मान्छेलाई चुन्छौँ। म एकचोटि पोखरा गएँ, त्यहाँ एयरपोर्टमा धेरै टिचरहरू प्राध्यापकहरू त्यहाँ थिए, भेटेँ। र मैले भने तपाईँ सबै किन यहाँ जम्मा हुनुभएको? त उनले भने कि तपाईँलाई थाहा छैन हाम्रो मन्त्रीजी आउँदै हुनुहुन्छ भने। मैले सोचेँ अब मन्त्रीजी, शिक्षा मन्त्रीजी आउँदै हुनुहुन्छ भने कलेजै बन्द गरेर, स्कुलै बन्द गरेर सारा मास्टरदेखि किन एयरपोर्टमा आउनु पर्यो फुलमाला लिएर?
हजुर
हामी कतिजनाले चाहिँ यो खराब नेतालाई चाहिँ सामाजिक बहिष्कार गर्छौँ भनेर आन्दोलन चलायौँ कहिले? हाम्रो जागिरको केही काम पऱ्यो भने हामी चाहिँ फुलमाला लिएर नेताको घर डेलीमा पुग्छौँ। त्यसो नेताले चाहिँ सोसल बाइकट गर्न सक्यौँ? किनभने कुनै पनि देशको जबसम्म सिटिजन्सहरूको क्वालिटी बढ्दैन नि तबसम्म चाहिँ गभर्नेन्समा सुधार हुँदैन। त्यसको there is no shortcut in democracy. डेमोक्रेसीमा कुनै सर्टकट हुँदैन। There is no perfect system. यो चाहिँ के छ, निरन्तर सुधार गर्दै जानु पर्यो र पिपुलको चाहिँ एवारनेस बिल्डिङ गर्नु पर्यो र यस्तो खराब नेताहरूलाई हामीले चाहिँ बदल्न सक्नु पर्यो। त्यसमा म के भन्छु भने खराब नेता बदलौँ। सिस्टम त के हो भने तपाईँको लोकतन्त्रभन्दा अर्को के चाहिँ सिस्टम हुन्छ? निरङ्कुशताले त्यो आन्सर दिन्छ? निरङ्कुशता भनेको विकल्प होइन। र एउटा कुरा नेपालको कन्टेक्स्टमा के साबित भइसकेको छ भने लोकतन्त्र र संवैधानिक राजतन्त्र सँगै हिँड्नै सक्दो रहेनछ। अहिले गान्धीलाई गर्नुहोस्, त्यसको 2 महिनापछि फेरि चाहिँ के छ यहाँ यो मिडिया हाउसहरूमा फेरि मिलिट्री आउँछ, फेरि चाहिँ नागरिक अधिकारहरू खोसिन्छन्। यो कुरा पनि नबुझ्नुहोस्, नबिर्सिनुहोस्। त्यस कारण के हो भने लोकतन्त्रलाई सबलीकरण गरौँ, यसलाई इन्स्टिट्युसनलाइज गरौँ र त्यसको विकल्प छैन। एउटा के छ भने अहिले लोकतन्त्रलाई एउटा सबैभन्दा ठुलो खतरा यो चिप पब्लिकबाट पनि छ, त्यो कुरा पनि बुझौँ। यो हल्ला तन्त्रबाट पनि धेरै ठुलो खतरा छ। एउटा कुरा म तपाईँलाई के भन्छु भने जस्तो अहिले एक थरी यो कुरा आएको छ कि डाइरेक्ट चाहिँ निर्वाचित प्रधानमन्त्रीको कुरा, डाइरेक्ट निर्वाचित प्रधानमन्त्री कुन देशमा छ? तपाईँ एकातिर राजा पनि राख्ने भन्नुहुन्छ, अर्कोतिर डाइरेक्ट चाहिँ निर्वाचित प्रधानमन्त्रीको पनि कुरा गर्नुहुन्छ। तपाईँ क्लियरली भन्नुहोस् न हामीलाई कि त राजनीतिक प्रणाली या चाहिँ संसदीय प्रणाली, दुईवटा मात्रै प्रणाली छ। इजरायलमा पनि चाहिँ के छ भने डिरेक्ट इलेक्टेड चाहिँ के छ प्राइम मिनिस्टरको प्रयोग गर्न खोज्यो, त्यो फ्लप हो, त्यसलाई स्क्रैप गरियो, त्यो हटाइयो। त्यस कारण हेर्नुहोस्, एउटा जस्टिस फ्र्याङ्कफर्टर भन्ने थिए, भारतको जुन बेला संविधान बन्दै थियो त्यो बेला जस्टिस फ्र्याङ्कफर्टरलाई अमेरिकी सर्वोच्च अदालतको न्यायाधीश, ठुलो जुरिस्ट हुन्, ठुलो कन्स्टिट्युसनल एक्सपर्ट हुन्, उनलाई भारत बोलाइएको थियो कि हामीलाई चाहिँ संविधान लेखनमा केही सुझाव। त्यहाँ भारतमा चाहिँ के छ भने एउटा धेरै ठुलो त्यहाँको लयरहरूको जनमत के थियो भने उनीहरू पनि चाहिँ के छ भने रिपब्लिकन यो चाहिँ डिरेक्ट निर्वाचित राष्ट्रपतिको पक्षमा ठुलो त्यहाँ उनले देखे। उनले भने फर्गेट एबाउट that, यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो। भारत जस्तो चाहिँ के छ ह्युज डिभर्सिटी भएको मुलुकमा यत्रो धेरै चाहिँ के छ भने यो चाहिँ विविधता भएको मुलुकमा यो चाहिँ वर्क गर्दैन। देश चाहिँ तपाईँको डिभाइड हुन्छ। अहिले नेपालमा प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री नै भन्नुहोस्, त्यो गऱ्यो भने के हुन्छ? जनजातिको मान्छे कहिले राष्ट्रपति बन्छ? मधेसको मान्छे कहिले, मुसलमान कहिले राष्ट्रपति बन्छ? दलितको मान्छे कहिले राष्ट्रपति बन्छ? अमेरिका जस्तो राष्ट्रमा त अहिलेसम्म महिला पनि राष्ट्रपति भएको छैन। त्यस कारण के छ भने, र अर्को कुरा म तपाईँलाई भन्छु, नेपाल जस्तो जियो पोलिटिक्स भएको मुलुकमा एउटा निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति भयो भने त्यसले के हुन्छ भने त्यसको चाहिँ जियो पोलिटिक्स यति सेन्सिटिभ छ नेपालको, कहिले चाइनाले ट्याकल गरिदियो भने चाइनातिर हुन्छ, इन्डियाले ट्याकल गर्यो भने इन्डियातिर हुन्छ। नेपालको सिरियस एउटा मान्छेले ट्याकल गर्ने बित्तिकै पुरै पार्लियामेन्टले ट्याकल गर्न गाह्रो हुन्छ, एउटा व्यक्तिलाई चाहिँ ट्याकल गर्न गाह्रो हुन्छ। जस्टिस फ्र्याङ्कफर्टरले के भन्यो भने अमेरिकामा हामी चाहिँ पहिलो सुरुको 150 इयर्स हामीले ठुलो ठुलो ल्यायौँ र अहिले पनि तपाईँहरू अमेरिकामा सुन्नुहुन्छ कि प्रधानमन्त्री, अहिले त प्रधानमन्त्रीको जसको हाउसमा चाहिँ के छ भने बहुमत छ, उसले चाहिँ आफूले चाहेको कानुन पास गराउन सक्छ, आफूले चाहेको बजेट पास गराउन सक्छ। डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री भयो भने हाउसमा एउटाको बहुमत हुन्छ, उसले चाहेको बजेटै पास हुँदैन, उसले चाहेको चाहिँ कानुनै बन्न सक्दैन, अनि मुलुक चाहिँ के छ भने प्यारालाइज हुन्छ, धेरै ठुलो विखण्डन आउँछ, धेरै ठुलो क्राइसिस हुन्छ। त्यस कारण के छ भने यो धेरै पब्लिजमको कुरा हामी गर्छौँ, तालीवादी हुँदैन। यसको यो त्यसै पार्लियामेन्ट्री सिस्टम, त्यसमा पनि नेपाल जस्तो ह्युज डिभर्सिटी, यति धेरै विविधता छ, त्यो सबैलाई रेस्पेक्ट दिनु पऱ्यो, सम्मान दिनु पऱ्यो, उनीहरूको पनि पार्टिसिपेसन गर्नु पऱ्यो र एकाउन्टेबिलिटीको कुरा पनि हुन्छ। प्राइम मिनिस्टरियल सिस्टम के छ भने प्रधानमन्त्रीले संसदमा जवाबदेही दिनु हुनुपर्छ, पेस गर्नुपर्छ। र ल्याटिन अमेरिकामा, अमेरिकाको सिको गरेर ल्याटिन अमेरिकाका धेरै देशहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको परिकल्पना गरे र त्यो सबै देशमा चाहिँ कोहरू भयो, चल्नै सकेन, सबै ठाउँमा को हुन्थ्यो, प्रधानमन्त्री राष्ट्रपति पावर के हुन्थे, ठोकिन्थ्यो। अहिले पनि अमेरिकामा के छ भने राष्ट्रपतिले सबै, अब उहाँले भन्नुभयो कि यो चाहिँ न्याय परिषदले किन नियुक्त गर्यो, अमेरिकामा जहाँ डिरेक्ट राष्ट्रपति छ उसले सारा चाहिँ त्यहाँ स्पोइल सिस्टम भन्छ, सर्वोच्च अदालतका सारा न्यायाधीशहरू, फेडरल कोर्टका सारा जजेसहरू, सारा सेक्रेटरीहरू जम्मै चाहिँ के छ भने राष्ट्रपतिले निर्वाचित गर्छ। अहिले त के छ भने कलेक्टिभ रेस्पोन्सिबिलिटीको कुरा छ। यो एउटा व्यक्ति हेर्नुहोस्, अमेरिकामा अमेरिकाको क्रिटिकहरूले के भन्छन्, American system is like a beauty contest. त्यहाँ अमेरिकामा रिपब्लिकन पार्टीको केही रोल देख्नुहुन्छ तपाईँले? डेमोक्रेटिक पार्टीको कहिले केही रोल देख्नुहुन्छ? कहिले सुन्नुभएको छ डेमोक्रेटिक पार्टीको प्रेसिडेन्ट को हो, त्यसको जेनरल सेक्रेटरी को हो, रिपब्लिकन पार्टीको प्रेसिडेन्ट को हो, सेक्रेटरी को हो, कहिले नाम सुन्नुहुन्छ? त्यसमा के छ भने ब्युटी कन्टेस्ट, को स्मार्ट छ, एउटा स्मार्ट मान्छे या त के छ भने एउटा जो पनि जित्छ, एउटा चाहिँ धार्मिक कठौला पनि जितेर आउन सक्छ। त्यस कारण एउटा धार्मिक कठौला पनि जितेर जान सक्छ, मुलुक कोल्याप्स हुन सक्छ। त्यस कारण के छ भने हामी चाहिँ तपाईँहरूको फेरि लयर हो, तपाईँहरूले चाहिँ ठन्डा दिमागले सोच्नु पर्यो, किन यो टाइम टेस्टेड कुराहरू के। त्यसै यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी भनेर एउटा स्टेबिलिटीको, एकाउन्टेबिलिटीको त्यसै आएको छैन, डिभर्स मुलुकमा त्यसै आएको छैन। अमेरिकामा त एटलिस्ट पनि त्यति धेरै डिभर्सिटी छैन। त्यहाँ त के छ भने क्यालिफोर्नियादेखि न्युयोर्कसम्म 7 घन्टा चाहिँ प्लेनमा जान लाग्छ, त्यहाँ एउटै भाषा छ अङ्ग्रेजी। नेपालमा हेर्नु 2 किलोमिटर 3 किलोमिटर जानु अर्कै भाषा छ, अर्कै कल्चर छ, अर्कै मान्छे छ। अनि यो मुलुकलाई हामी चाहिँ के छ भने युनिफाई गर्नको लागि कमसेकम चाहिँ के छ भने पार्लियामेन्टले त कमसेकम एउटा नेगोसिएट गर्छ, सबैलाई चाहिँ के छ भने प्रतिनिधित्व गराउँछ। त्यस कारण त्यो कुराहरू पनि अलिकति के छ भने हामी अब यहाँ चाहिँ के लाग्छ, दलितलाई किन ल्याएको, महिलालाई किन ल्याएको, हेर्नुहोस् सबैको प्रतिनिधित्व हुनु पर्यो, इन्क्लुसिभ डेमोक्रेसी। अहिले एउटा किताब आएको छ, तपाईँले पढ्नु होला, राष्ट्रहरू किन असफल हुन्छन्, राष्ट्रहरू किन असफल हुन्छन् भन्ने 1400 पेजको किताब छ। त्यो किताबमा व्याख्या गरिएको छ जुन समाजमा इन्क्लुसिभिटी छैन, nothing about us without us, जहाँ महिला छैन त्यहाँ महिलाको बारेमा सोचिदिने कोही हुँदैन, जहाँ दलित छैन त्यहाँ दलितको बारेमा सोचिदिने कोही छैन, जहाँ चाहिँ मुसलमान छैन, माइनोरिटी छैन, उनीहरूको प्रतिनिधि छैन, उनीहरूको बारेमा कसैले सोच्दैन। त्यस कारण के छ भने सोसाइटीलाई इन्क्लुसिभ बनाउनु पर्यो। सबैको मेजोरिटेरियन सिस्टम कोल्याप्स गर्छ। राष्ट्रपतीय प्रणाली भनेको त्यो मेजोरिटेरियन सिस्टम हो, मुलुकै डिभाइड हुन सक्छ। माइनोरिटीको मान्छे कहीँ पनि राष्ट्रपति नबने व्यक्ति किन यो देशमा बस्ने भन्ने प्रश्न हुँदैन।
हजुर।
विनर टेक अल, हेर्नुहोस् डेमोक्रेसी भनेको विन विन सिस्टम हो, विनर टेक अल होइन। एउटाले जित्यो त्यही मात्रै भयो, बाँकी त केही पनि भएन। त्यस कारण यो सबै कुराहरूलाई विचार गरौँ ठन्डा दिमागमा। हामी चाहिँ के छ भने एउटा डेमोक्रेसीमा छौँ, म्यासिभ स्केलमा चाहिँ के छ भने अहिले डेमोक्राइजेसन भइरहेको छ। कसैले पनि आफ्नो स्वतन्त्रता गुमाउन चाहँदैन। संसारभरिका मान्छेहरू स्वतन्त्रताको लागि लडिरहेका छन्। स्वतन्त्रताको मात्रा कसरी बढाउने त्यतातिर सोच्छौँ। डेमोक्रेसीको विकल्प छैन। अझै डेमोक्रेटाइजेसन कसरी गर्ने? गुड हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने डेमोक्रेसीले आफैले गुड गभर्नेन्स गर्दैन, यो कुरा पनि बुझ्नुहोस्। रिपब्लिकनले आफै चाहिँ के छ भने इकोनोमिक डेभलपमेन्ट गर्दैन। त्यसको लागि चाहिँ के छ भने त्यसको सफ्टवेयर, कम्प्युटर तपाईँले किन्नुभयो, सफ्टवेयर कस्तो जडान गर्नुभएको छ, क्वालिटी अफ सिटिजन कस्तो छ, लजहरू कस्तो बनाउनु भएको छ, लिडरसिप कस्तो छ, सिभिल सोसाइटी कस्तो छ, मिडियाको रोल कस्तो छ। There are so many factors, it's a very complex interplay हुन्छ।
हजुर,
त्यस कारण यो सबैले चाहिँ के छ भने एउटा स्टेटलाई एउटा चाहिँ एकाउन्टेबल बनाउँछ। हामीलाई चाहिएको एकाउन्टेबिलिटी पनि हो नि।
मैले लगभग तपाईँको कुरा बुझेँ, धन्यवाद।
Thank you so much.
अगाडि बढ्न चाहन्छु। प्यानलिस्टहरूको लागि आज यो अन्तिम प्रश्न रहनेछ। जस्तो हामीले अघि मैले हाम्रो डाक्टर साहबलाई पनि एउटा प्रश्न के सोधेको थिएँ भने परिकल्पना गरौँ न कस्तो हुन्छ भनेर। आजको दिनमा आजको सबै कुरा तपाईँलाई थाहा छ, जस्तो कि जति पनि अहिले भ्रष्टाचारको कुराहरू भइरहेको छ, जे जस्तो परिवेश छ, अघि भनिसक्नुभयो सोलुसन के के हुन्छ त भनेर। तर यदि उहाँले भनेको सोलुसन यदि हुन्छ भने हामीले भनेको रिपब्लिकन देश कस्तो हुन्छ त, एकचोटि इमेजिन गरौँ न अबको भविष्य।
फेरि प्रश्नको लागि धन्यवाद। रिपब्लिकन देश कस्तो हुन्छ भन्नेमा हामी जनता कस्तो हुन्छ, हामीले उत्पादन गर्ने नेता कस्तो हुन्छ।
हजुर
एउटा कुरा मैले अघि दीपक सरको एउटा कुरामा मैले हरेकचोटि बहस गर्छु, सांसदले काम के गर्ने हो? कानुन बनाउने, मन्त्रीले होइन। हामीले त्यो विषयमा आवाज उठाउँ न, कानुन बनाउँदैन उसले, मन्त्री को बन्छ भन्ने चाहन्छ कि त्यो विषय मैले उठाएको उठाइ हामीले उठाइरहनु पर्ने विषय त्यो पनि हो।
हजुर
तर अहिले हामीले चाहिँ पब्लिकको जुन हुँदा चाहिँ यति धेरै तपाईँ विगत ठाउँमा जानु होला, त्यहाँ महिलाको प्रतिनिधित्व छ, दलितको प्रतिनिधित्व छ। तपाईँ अहिले भेट्नै नपाएको महिलाहरूको सङ्ख्याहरू कति वात्तै बढाएको छ लिडरसिपमा। त्यही भएर हामीले के गर्नुपर्छ भने प्रतिनिधित्व सबैको गराउने हो, लिडरसिप गराउने हो, तर कसले के गर्ने प्रविधिसँग चाहिँ लड्ने हो कि हामी व्यवस्थाविरुद्ध लडेर केही हुँदैन, त्यस्तो प्रविधि फेरि आइदिन्छ।
सब नेता
त्यही भएर हामीले अब अहिले के सरले भने जस्तो, माननीयले भने जस्तो संसदीय दलको नेता प्रचण्डले हुनुपर्ने, केपीले हुनुपर्ने, शेरबहादुर बदलाउँ न त, त्यहीँभित्र लड्न सकिँदैन त हामी, तिनीहरूलाई भोट नदिउँ त, जनताले हराउन सकिँदैन त हामीले। त्यो कुरा त हामीले गर्ने कुरा हो नि त। हामीले भोटको लागि लिने, त्यही मान्छेले करप्सन गरिरहेको छ, त्यो पनि हामीले लिडरसिप भनेर फुलमाला गुच्छा पनि दिइरहने, अनि हामी चाहिँ व्यवस्था ठिक भएन भन्न मिल्दैन।
हजुर,
हामीसँग डेमोक्रेसी भनेको डेमोक्रेसी नै हो। हामी जनता जनता जस्तो हुनु पऱ्यो कि गलत मान्छेलाई फ्याँक्न सक्ने हैसियत हामीले राख्नु पऱ्यो। त्यो गर्न सकेन र जनताको यो झोले जनता भइयो भने जहिले पनि हामी ल्याउने त्यस्तै हो, प्रचण्ड जस्तै ल्याउने हो, शेरबहादुर जस्तै ल्याउने हो, अर्को जस्तै ल्याउने हो कि। त्यही भएर हामीले करेक्सन गरौँ। हाम्रो मत छ नि, हामीसँग त त्यत्रो सार्वभौम अधिकार छ नि त, हामीले मतबाट परिवर्तन गर्न सक्छौँ। त्यो परिवर्तन गर्नेतिर हामी लाग्ने हो, व्यवस्था परिवर्तन गर्नेतिर लाग्यो भने उल्टै बाटोतिर हिँडिन्छ। हस्, धन्यवाद।
धन्यवाद म्याम, धन्यवाद। छोटोमा उहाँले मिठो जवाब दिइसक्नुभयो।
गर्न पाइँदैन, त्योभन्दा बाहिर बोल्न पाइँदैन, राज संस्थाको परिकल्पना हो नगर्नुहोस् भन्नुभयो म्यामले। अब मैले त्यसको चाहिँ के भन्यो भने संविधानबाट राज संस्थाको परिकल्पना गर्न सकिन्छ, ल्याउन सकिन्छ भने। अनि त्यसपछि मैले तपाईँलाई अर्को के प्रश्न गरेँ भन्दाखेरि तपाईँले संविधान बाहिरको कुरा गर्न पाइँदैन भन्नुभयो भनेपछि 2047 सालको संविधान, नेपाल अधिराज्यको संविधान चाहिँ त्योभन्दा बाहिरको कुरा तपाईँको नेताहरूले किन गरेको? 2019 सालको संविधानभन्दा बाहिरको कुरा किन गरेको? 2019 सालको संविधानमा चाहिँ गणतन्त्र ल्याउने भनेको छ त, त्यसो भए त्यो संविधान किन नमानेको तपाईँको नेताहरूले? 2047 सालको चाहिँ संविधान तपाईँहरूको नेताहरूले किन नमाने त? त्यो अब यदि त्यो नमाने भए त यिनीहरू देशद्रोही भए नि त, संविधान मानेनन् उनीहरू देशद्रोही भए। तपाईँ यी नेताहरूलाई देशद्रोही भन्न सक्नुहुन्छ?
म आफू पनि डेमोक्रेसी पक्ष नै हो, तर चाहिँ यस्तो डेमोक्रेसी पक्ष चाहिँ होइन क्या म, यस्तो छाडा। म सरासर भनिदिन्छु यो छाडा हो क्या। अनि अर्को कुरा भन्दा जस्तो कि हामी ल 1 लाखजना मान्छे आज माइतीघर मण्डलामा जाउँ न, कसैले सुनिदिन्छ? डेमोक्रेसी भने सुन्ने पनि हुनुपर्छ के, सुनेको रिप्लाई।
संसदमा त सुन्दैन।
आज यहाँनिर हुन्छ हेर्नुहोस्, नवराज बोहरा सुर्खेतबाट तपाईँको यहाँ कर्णालीबाट यहाँ काठमाडौँसम्म आउँदा 31 दिन हिँडेको मान्छेको केही न केही त मुद्दा हुन्छ होला। ए मान्छे सुन्नु पर्दैन, सुन्नु पर्दैन। प्रधानमन्त्रीलाई 31 दिन हिँड्ने मान्छेलाई 1-2 मिनट भेटिँदा एक थरी राजतन्त्रवादी के भन्छ, राजतन्त्रमा काया पलट थियो भन्ने टाइपको कुरा गर्नुहुन्छ र डेमोक्रेटिक अहिले त सबै पुरा भइसक्यो, केही छैन अब बाँकी भने जस्तो कुरा गर्नुहुन्छ कि। महेन्द्रको पालाको त्यो 10-12 वर्ष मात्रै हेरेर अरू कट गरिदिने भने राजतन्त्र पनि गतिलो थिएन, नेपाल पुलिसदेखि यस्तै छ। अब अहिलेको त कुरै छोडिदिउँ, अहिलेको त यो यसमा चाहिँ सही भन्ने मान्छे पनि गलत हो, अहिलेकोलाई सही भन्ने मान्छे कोही छ भने त्यो पनि गलत हो।
प्रश्न के हो?
प्रश्न भने तपाईँहरू पनि प्रश्नै गर्ने हुनुहुँदो रहेछ, म पनि प्रश्नै गर्ने भए खास प्रश्न के छ कि मैले चाहिँ यति हो।
नमस्कार, म राजु काफ्ले। मलाई सोझो कुरो तरिकाले भन्दाखेरि मलाई यो गणतन्त्रसँग नि मतलबै छैन, मलाई राज संस्थासँग नि मतलब छैन। म नेपाली जनता हो, मेरो देश विकास हुनु पर्यो क्या। जो सुकै आओस् मलाई मतलब छैन क्या। को आउन पर्यो, त्यो तपाईँहरूले बनाएको संविधानले त्यो संविधानले सबैलाई बाँधोस् न त। त्यसले मलाई बाँध्ने, मैले कसैलाई के गर्दा बाँध्ने, तर हाम्रो प्रधानमन्त्रीलाई नबाँध्ने होइन। मलाई चाहिँ त्यो कानुन लाग्ने, म चाहिँ जेल जानु पर्ने, तर प्रधानमन्त्रीले त्यत्रो त्यत्रो काण्ड गर्दा जेल जानु चाहिँ नपर्ने। त्यो संविधान के हाम्रो लागि मात्र बनाएको हो त? त्यो क्राइटेरियाभित्रै बसेर ल प्रधानमन्त्री भएको हो भने त्यो क्राइटेरियाले उहाँलाई भेट्दैन हो कि नै? ल म आज पढ्दैछु, म पढ्छु, ल म पढेर एउटा राम्रो क्यान्डिडेट त बनाउँला अरे, तर एउटा पार्टीको कार्यकर्ताले मेरो पैसा खान्छ भने मेरो यत्रो मेहनत गरेको काम चाहिँ के त नि? म पनि त भोलिदेखि ढुङ्गा हान्दै हिँड्छु नि त। नेपालमा त पढाइ होइन ढुङ्गा रहेछ नि त। त्यही हो त। आज गभर्नर जस्तो पदमा तपाईँहरूले आफ्नो कार्यकर्ता हाल्नु भएको, तपाईँहरूले संविधान बनाउँदा के लेख्नु भयो ऐनमा? राष्ट्र ब्याङ्क ऐनमा लेखेको छ कि कोही पनि तपाईँको राजनीतिक ब्याकग्राउन्ड भएको मान्छे गभर्नर बन्न पाउँदैन भनेको छ। उहाँले संसद तपाईँको चुनाव लडे मान्छे हो, हो ल उहाँ इन्डिभिजुअल क्यान्डिडेट हुनु होला अरे, तर उहाँ त इलिजिबल होइन नि त।
हजुर हजुर,
के उहाँ मात्र हुनुहुन्थ्यो त इलिजिबल मान्छे?
जाने आज बेलुका त्यो
धेरै हुनुहुन्थ्यो नि त। म भन्छु हामी नेपाली जनतालाई मतलबै छैन, तपाईँ गणतन्त्र ल्याउनुहोस्, राजतन्त्र ल्याउनुहोस्, जे तन्त्र ल्याउनुहोस्, तर विकास तन्त्र ल्याउनुहोस् के।
के हुन्छ भनेर आउँदा नआउँदा डराएर जाउँदैन है।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूले गणतन्त्र उत्कृष्ट तन्त्र अनुत्कृष्ट तन्त्र भन्दै आउनुभएको छ, त्यो कुरा म पनि मान्छु। हामीलाई सुधारिएको गणतन्त्र चाहिएको त्यो विषय पनि म मान्छु। तर अहिले हाम्रो देश country of काण्ड, country of corruption, country of instability भइसक्यो। अनि अब हामी देशको चिन्ता गर्ने कि व्यवस्थाको चिन्ता गर्ने? तपाईँहरूले कहिले पनि अहिले हाम्रो आदरणीय अधिवक्ता सिनियर एडभोकेट सरले भन्दाखेरि पनि डेमोक्रेसी राम्रो छ भन्दाखेरि क्यालिफोर्निया भनेको सुने, अमेरिका भनेको सुने, रुकुमको कर्णालीको रुकुम, सुदूरपश्चिमको महेन्द्रनगर भनेको मैले सुनेन। तपाईँहरू हामी सधैँ के भयो भन्दा कम्पेरिजन चाहिँ बाहिर ठुल्ठुलो देशहरूसँग गर्ने, देशमा भएको स्रोत साधनको सदुपयोगको विषयहरूलाई नहेर्ने, अनि त्यसपछि हाम्रो देश बन्दैन र राजतन्त्र र गणतन्त्र। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
सम्पूर्णलाई एकमुष्टमा नमस्कार। म खुसी चौरसिया, हाल नेसनल ल कलेजमा बिएलएलबी पाँचौँ सेमेस्टरमा अध्ययनरत छात्रा। मेरो प्रश्न बुझ्नुभन्दा पहिला एउटा सानो सिचुएसनबारे बुझ्नुपर्ने हुन्छ।
छोटो।
त्यो सिचुएसन सानै भने, त्यही भएर त मैले सानो भने, सानो त्यो सिचुएसन कस्तो छ भन्दाखेरि चाहिँ कोही एकजना प्यारेन्ट छ होइन, गार्जियन, त्यसको दुईवटा बच्चा छ अरे। एउटा बच्चा केही कारणवश, त्यो के कारण त केही कारणवश मऱ्यो होइन, अर्को बच्चा जीवितै छ। त्यो जीवित बच्चा कस्तो छ भन्दाखेरि चाहिँ बदमास खाले, बदमासी बच्चा भन्छ नि त, त्यो बदमास खाले बच्चा छ। सो मेरो प्रश्न के रहेको छ भन्दाखेरि चाहिँ त्यो अहिले जीवित रहेको बच्चा बदमास भइसके, बदमास बच्चा छ भन्दैमा त्यो मरेको बच्चालाई जीवित गर्नुतर्फ लाग्ने हो कि त्यो बदमास बच्चालाई सुधार्नतर्फ लाग्ने हो?
अहिलेसम्म जतिले सोध्नुभयो दुई चारजना जतिले होइन। अनि मेरो चाहिँ एउटा धारणा के हो, विकास हुनु पर्यो भन्नुहुन्छ तपाईँ क्या। विकास हुनका लागि के के चिज चाहिन्छ? पूर्वाधार बनाउनका लागि के चाहिन्छ? नीति चाहिन्छ होइन, योजना चाहियो, नीति चाहियो। अब पहिला एउटा कुरा सुन्नु, देश विकास विकास भन्छ, विकास त मेरो दाइको नाम हो जो अहिले युट्युबर चलाइरहेको छन्, विकास शाही, त्यो होइन नि। विकास हुनका लागि देशमा पहिला पैसा चाहियो। अहिले यो देशको खर्च कति छ एकछिन गएर पढ्नुहोस् तपाईँहरूले। पुँजी चालु खर्च र वित्तीय खर्च कति छ, झन्डै 82% छ टोटल बजेटको। चालु खर्च र वित्तीय खर्च 82% भएपछि अब 17 देखि 19% सम्म करिब करिब मात्रै विकास खर्च छ। यानि कि 100 रुपैयाँमा 19 देखि 20 रुपियाँ मात्रै हामी तपाईँको विकासमा लगाएका छौँ। तर यही कुरा 2040 सालको बजेट अहिले गएर वेबसाइटमा हेर्नुहोस्, 80% बराबर करिब तपाईँको विकास खर्च छ, 25% 20% तपाईँको के छ भने चालु खर्च छ। अनि यो खर्च किन बढ्यो? यो व्यवस्थाले के ल्यायो? गाउँको गाउँपालिका अध्यक्षको पनि तलब दिने व्यवस्था ल्यायो, गाउँपालिका अध्यक्षले पनि गाडी चढ्ने व्यवस्था ल्यायो। शिक्षा पुरै बिग्रिसक्यो। अझ जानुहोस् त, पहिला हाम्रो शिक्षा कसले कन्ट्रोल गर्थ्यो? हाम्रो शिक्षा जिल्ला शिक्षा अधिकारीले कन्ट्रोल गर्थ्यो। अहिले कसले गर्छ? गाउँपालिका अध्यक्षले कन्ट्रोल गर्छ। अनि यो गणतन्त्र ल्याएको यो विकृति होइन? अनि तपाईँलाई विकास भनेर मुखले विकास हुने हो? विकास हुनका लागि त सिस्टम बन्ने हो। ल अहिले बनाऊ न त, त्यो कसले दियो त्यो अधिकार भनेको नेपालको संविधान 2072 ले के भन्यो? स्थानीय तहको माताहतमा शिक्षा र स्वास्थ्य लाउने भन्यो। अनि गाउँपालिका अध्यक्ष 8 क्लास पास हुन्छ, अनि उच्च शिक्षाको हाके प्रिन्सिपल चाहिँ तर डबल डिग्री गरेका मान्छे हुन्छ, अनि गाउँपालिकाको अध्यक्षको अन्डरमा चल्नुपर्छ, अनि शिक्षा सुधारिन्छ। आज त्यही भएर सरकारी स्कुल ध्वस्त छन्। आज यही क्याम्पसको हालत हेरे हुन्छ नि, यहाँभन्दा 30 वर्ष अगाडि कस्तो थियो अहिले कस्तो। त्यो भए हुनाले सिस्टम परिवर्तन गर्न पर्यो, विकास गर्न। अर्को कुरा, अब तपाईँ अघि भन्नुभयो कारवाही किन हुँदैन, प्रधानमन्त्रीले किन भेटेनन्? मेरो एकजना भाइले भन्नुभयो, मुको भाइले, प्रधानमन्त्रीले किन भेट्ने? उहाँलाई हटाउन सक्ने क्षमता तपाईँको हातमा छ, मेरो हातमा छ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित भइदिए भए कर्णालीको जनताले पनि भोलि केपी ओलीलाई भोट हाल्ने कि नहाल्ने निर्णय गर्थ्यो, अनि त्यसपछि उनी डराएर भेट्थे। तर यो व्यवस्था छ यहाँ? छैन। खै जुम्लाबाट केपी ओलीलाई भोट हाले हो त जनताले? होइन। रुकुमबाट हाले होइन। अनि प्रधानमन्त्री बन्न पाइहालिन्छ, अनि किन भेट्नु पर्यो भनेर यो सिस्टमले गर्दा यो समस्या आयो। यदि जनताबाट प्रत्यक्ष प्रत्येक जनताको भोट हुने व्यवस्था भइदिएको भए आज हरेक मान्छे डराउनु पर्थ्यो नि त। भोलि मैले डराउनु पर्छ, म आज जुम्लाका जनतासँग डराउनु पर्छ। किन डराउनु पर्छ भने मैले काम गरिनँ भने भोलि मेरो जनताले मलाई भोट हाल्दैन भन्ने कुरा छ। त्यो भए हुनाले यो विकास गर्नका लागि सिस्टममा परिवर्तन गर्नु। अब कारवाही किन हुँदैन भन्नुहुन्छ, अघि नै भनिहालेँ त, नेपालको संविधानको धारा 284 को न्याय परिषद, संवैधानिक परिषद 284, 153मा न्याय परिषद, अनि पार्टीका कार्यकर्तालाई लिएर अनि अख्तियारको आयुक्त बनाएपछि अनि उनीहरूले वाइट बडीमा छानबिन गर्छन्, गिरिबन्धु छानबिन गर्छन्, क्यान्टोनमेन्ट छानबिन गर्छन्, अनि तपाईँको ललिता निवास छानबिन गर्छन्। उनीहरू त छानबिन गर्दै गर्दैनन्। तर त्यही संविधानको धारा 284लाई परिवर्तन गरेर लोकसेवा आयोगको अख्तियारको प्रमुख लोकसेवा आयोगबाट तपाईँको जाने भनेर व्यवस्था गराउँदा भोलिपल्ट यिनीहरू जेल जान्छन् कि जाँदैनन्? त्यता किन ध्यान दिँदैनन्? अनि व्यक्ति मात्र परिवर्तन भएर हुँदैन। अहिले म अहिले स्पष्ट भन्छु, म सांसद हो, कानुन बनेन भन्नुहुन्छ मान्यज्यू, अघि केही साथीहरूले भन्नुभयो यहाँ कानुन बनेन। संसदबाट प्रधानमन्त्री हुने व्यवस्था छ, संसदबाट गृहमन्त्री हुने व्यवस्था छ, अनि कानुन बनाउने थलोमा के राजनीतिक मुद्दा मिल्दैन अनि संसद बन्द हुनुपर्ने अवस्था छ। ल अहिले प्रधानमन्त्रीले काम गरेनन् भन्नुहुन्छ तपाईँ, प्रधानमन्त्रीले आफ्नो मन्त्री आफै छान्न पाउने व्यवस्था छ यो देशमा? पार्टीले निर्णय गरेर मन्त्री बनाइदिन्छ। सांसदबाट मन्त्री, तपाईँ सांसदबाट मन्त्री नबन्नुहोस् भनेर मुखले भनेर हुन्छ? नेपालको संविधानले स्पष्ट भन्छ, सांसद नभएको मान्छे मन्त्री हुन जम्मा 6 महिना मात्र पाउँछ। त्यो त संविधानमा चेन्ज गर्न पर्यो नि त। प्रधानमन्त्री जन्मिने भयो उसैले आफै छान्ने व्यवस्था भइदिए भए यो समस्या आउँदैन थियो। हामी समस्या चाहिँ जरामा छ, समस्याको समाधान खोजिरहेको छौँ टुप्पोमा, अनि त्यस विकास हुन्छ। विकास हो भन्ने हो विकास चाहिँ मेरो दाइ हुन आउला, त्यसरी हुँदैन।
हजुर धन्यवाद। हजुर अब चाहिँ म यताको तर्फबाट जति पनि प्रश्नहरू सुन्नु भएको छ त्यसको रिप्रेजेन्टेटिभ तरिकाले म्यामलाई एन्सर दिनको लागि अनुरोध गरेँ।
सबै मतदाता हो, हामीले दिएको मत अनुसार कोही माननीय बनाएछन्, कोही मन्त्री बनाएछन्, कोही केही बनाएछन्।
होइन, केपी ओलीले डर भइदियो भने भेट्दैन।
तर हामीले मत दिँदा सांसद बनाएछौँ, कानुन बनाउनुहोस् भनेर बनाएछौँ, तर उहाँ मन्त्री भइरहनु भएको छ। विरोध गरौँ न, हामी विरोध गरौँ, हामीले दिएको मतदाता हाम्रो नेता गाउँमा जाँदा विरोध गरौँ।
होइन, यस्तो हो, किन मान्ने मान्छे किन मान्ने?
प्रविधिसँग एकदमै लड्न हुने, व्यवस्थासँग लड्नु हुँदैन। हामी चाहिँ एकदम सचेत नागरिक बनाउँ, सचेत नागरिक बनाउँ।
संविधान चेन्ज
हामीले सचेत नागरिक बन्न सकेन भने, हामीले मत कहाँ दिएछौँ भन्ने कुरो बुझ्नै सकेन भने जस्ता मान्छे पनि आउँछन्।
बेलायतका मान्छे सचेत छैनन् होला, जापानका सचेत छैनन्, कोही सचेत।
त्यसले गर्दा त्यतिर म जान्न। र अर्को अघि जुम्लाको भाइले एउटा क्वेसन गर्नुभएको थियो, बोल्न त जति पनि पाइन्छ नि, बोल्न पाइन्छ, कराउन पाइन्छ, जे पनि गर्न पाइन्छ, तर हामी त रुल अफ ल पनि त छ नि त। हामीले पढेको त रुल अफ ल हो नि त। हामी त रुल अफ लभित्र रहेर बोल्नुपर्ने हुन्छ नि त। सिस्टमले पनि बाँधेको छ हामीलाई। सिस्टमको कुरा गरौँ, जे मन लाग्छ त्यही, जहाँ मन लाग्छ त्यही बोलेर हुँदैन। सचेत बनाऊ, हामीले चाहिँ प्रविधिसँग भयङ्कर लडौँ, यो व्यवस्थासँग लड्नुभन्दा पनि हामी प्रविधिसँग लडौँ, यति भन्छु म। हस्।